यदि तपाईको कम्प्युटर ल्यापटप ढिलो चल्छ, ह्याङ हुन्छ तथा भाइरस पसेको छ भने आजको यस भिडियोलाई तपाईले हेर्नुहोला। आजको यस भिडियोमा तपाईलाई म त्यस्तो खालको टिप्स बताउन गइरहेको छु जसको फलो तपाईले गर्नुभयो भने तपाईको ल्यापटप कम्प्युटर स्मुथ तरिकाले नयाँ जसरी मजाले चल्नेछ भने भाइरसहरू पनि तपाईको कम्प्युटर तपाईको ल्यापटपबाट सफा हुनेछ, क्लियर हुनेछ। लान चाहन्छु मेरो ल्यापटपको स्क्रिनतर्फ।
अब तपाईले आफ्नो ल्यापटप कम्प्युटरलाई भाइरस मुक्त, ह्याङ मुक्त, फ्रेस बनाउनको लागि, फास्ट बनाउनको लागि सुरुमा तपाईले गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटप कम्प्युटरको किबोर्डमा जानुहोला र तपाईले विन्डोजसँग आर दाब्नुहोला। यसपछि यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। विन्डोजसँग आर दाबिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर TEMP भनेर लेख्नुहोला र त्यसपछि यहाँ ओके बटन देख्न सक्नुहुनेछ। ओके बटनलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ काम नलाग्ने विभिन्न फाइलहरू छन्। यहाँ तपाईले यसरी अलमा क्लिक गरेर तपाईले अब यसलाई के गर्न सक्नुहुनेछ, यसरी डिलिट गर्न सक्नुहुनेछ। यहाँ तपाईले कन्टिन्यूमा क्लिक गर्न सक्नुहुनेछ, डिलिट हुनेछ है त। अब यसपछि तपाईलाई म यहाँनिर स्किप गरिदिएँ, यहाँनिर अझ मैले यहाँनिर चाहिँ यहाँ गएर चाहिँ कन्टिन्यू गरिदिएँ। त्यसपछि मैले यसलाई यहाँनिर अब यहाँबाट काटिदिएँ। अब तपाईले एउटा सूत्र हेरि नै हाल्नुभयो र अब अर्को फेरि तपाईले आफ्नो किबोर्डमा गएर विन्डोजसँग आरलाई दाब्नुहोला र त्यसपछि तपाईले अघि जसरी तपाईले टेम्प दाब्नु भएको थियो नि TEMP, अब पनि तपाईले यसै गरी TEMP दाब्नुहोला, तर त्योभन्दा अगाडि र पछाडि चाहिँ पर्सेन्टेज दाब्नुहोला है त। अगाडि पर्सेन्टेज अनि TEMP फेरि पर्सेन्टेज दाब्नुहोला, अर्को सूत्र हो यो। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँ देखिएका यो सम्पूर्ण कुराहरू छन् नि, यो काम नलाग्ने कुराहरू हुन्। यहाँ क्लिक गरेर तपाईले डिलिट बटन दाबिदिन पनि सक्नुहुनेछ र यसलाई यहाँनिरबाट कन्टिन्यू पनि गर्न सक्नुहुनेछ। हो, यसरी तपाईले दुई स्टेप अगाडि बढ्न सक्नुहुनेछ, तपाईको काम नलाग्ने कुराहरू डिलिट हुन्छ। त्यसपछि तेस्रो नम्बरको सूत्र रहेको छ, फेरि पनि तपाईले किबोर्डमा गएर विन्डोजसँग आरलाई दाब्नुहोला। त्यसपछि यसरी तपाईको आउनेछ र यसपछि तपाईले यहाँनिर अब लेख्नुपर्ने हुन्छ PREFETCH भनेर लेख्नुहोला। मैले यहाँ जसरी जे लेखेको छु तपाईले पनि त्यही लेख्नुहोला र यहाँ ओके छ, ओकेमा क्लिक गरिदिनु होला। फेरि काम नलाग्ने विभिन्न फाइलहरू आउँछ, यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब फेरि विभिन्न फाइलहरू यहाँ हेर्न सक्नुहुनेछ। तपाईको यो विभिन्न कुराहरू डिलिट गर्दाखेरि तपाईको भित्रको केही कुरा पनि डिलिट हुँदैन है। तपाई यसमा डराउनु पर्ने, आत्तिनु पर्ने कुरै छैन। डिलिट बटनमा दाबिदिनु होला र यसरी सम्पूर्ण कुराहरू डिलिट हुनेछ। ल, फेरि अर्को सूत्र रहेको छ विन्डोजसँग फेरि आर दाब्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ RECENT भनेर लेख्नु होला। मैले लेखेको देख्न सक्नुहुनेछ। त्यसपछि फेरि यहाँ ओके बटनमा तपाईले यसरी यहाँनिर ओकेमा क्लिक गरिदिनु होला माउस लगेर। त्यसपछि तपाईले फेरि काम नलाग्ने फाइलहरू यहाँनिर देख्न सक्नुहुनेछ। तपाईको कुनै पनि कुराहरू यहाँ डिलिट भएको हुँदैन। तपाई ढुक्क हुनुहोस्। तपाईले यहाँ मेरो विभिन्न यो भित्र भएका कुराहरू डिलिट भयो भन्ने तपाईलाई शङ्का लाग्ला, केही कुराहरू डिलिट हुँदैन। फेरि डिलिट बटनमा दाबिदिन सक्नुहुनेछ र तपाईले यसरी पुरै डिलिट हुनेछ। र तपाईलाई अब लास्टमा अर्को एउटा भाइरस क्लियर गर्ने अर्को सूत्र तपाईलाई मैले बताउन गइरहेको छु। त्यसको लागि तपाईले विन्डोजसँग फेरि आर दाब्नुहोला। त्यसपछि तपाईले त्यहाँनिर लेख्नुपर्ने हुन्छ MRT लेख्नुहोला है त। Small M small R small T लेख्नुहोला। त्यसपछि ओके बटनमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ एउटा पपअप आउनेछ। केही समय लाग्छ यसमा। योले भाइरसहरू काट्ने, भाइरसहरू तपाईको डिभाइसबाट हटाउने काम गर्छ। अब तपाईले यहाँ एस बटनमा क्लिक गर्नुहोला। एस बटनमा क्लिक गरिसकेपछि अब तपाईले फेरि अर्को पपअप देख्न सक्नुहुनेछ र त्यो पपअप आइसकेपछि तपाईलाई म यहाँनिर फेरि देखाउनेछु। यहाँ नेक्स्ट पपअप देखिसक्नु भएको छ। यहाँ नेक्स्ट भन्ने बटन छ। यो नेक्स्ट भन्ने बटनमा तपाईँले एकचोटि क्लिक गरिदिनु होला माउस लगेर र सुरुमै भएको क्विक स्क्यान भन्ने छ, त्योभन्दा मुनि फुल स्क्यान, त्योभन्दा मुनि होइन विभिन्न कुराहरू छ। त्यो सुरुमै भएको क्विक स्क्यानमा चाहिँ क्लिक गरेर तपाईँले नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँको भाइरसहरू यहाँबाट स्क्यान भइरहेको छ। यसरी तपाईँले मेरो ल्यापटपबाट देख्न सक्नुहुनेछ विभिन्न भाइरसहरू हट्ने क्रम भइरहेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ रिसाइकल बिनमा विभिन्न अघि हामीले डिलिट गरेका कुराहरू यहाँ आएर बस्नेछ। यहाँ गएर तपाईँले फेरि यहाँ ओपनमा गर्नुभयो भने ती सम्पूर्ण कुराहरू यहाँ हेर्न सक्नुहुनेछ। विभिन्न ती डिलिट गरेका कुराहरू यहाँ आएर बस्नेछन् हो। अब तपाईँले यो रिसाइकल बिनलाई यहाँबाट फेरि इम्पिटी रिसाइकल बिनमा गएर क्लिक गरिदिनु होला र यहाँनिर गएर तपाईँले एस गरिदिनु होला। एस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। फेरि तपाईँले यहाँनिर आएर चाहिँ कन्टिन्यू गरिदिनु होला। यी विभिन्न कुराहरू मेरो यस डिभाइसबाट पनि डिलिट हुनेछन् र मेरो यस डिभाइस ल्यापटप कम्प्युटर फास्ट हुनेछ, स्मुथ तरिकाले चल्नेछ। यो प्रोसेस भने यो भइरहेको छ, यसलाई एकछिन तपाईँले छोडिदिनु होला, किनभने यो प्रोसेस यहाँसम्म आएपछि तपाईँले फिनिस बटन देख्न सक्नुहुनेछ। फिनिस बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको ल्यापटप कम्प्युटर मजाले स्मुथ तरिकाले चाहिँ भाइरस मुक्त भएर चल्नेछ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।